दाइ यता हेर्नु। हेलो हेलो दाइ, ल के भन्न छ ल है? श्याम दाइ केही भन्न छ?
चाहिँ भन्नु पर्यो, चाहिँ भन्नु पर्यो, यो ख्यालठट्टाको तिज विशेष कार्यक्रममा छौँ हामी।
श्याम दाइ।
अब यो तिज विशेषको कार्यक्रम आज जुन भव्यताका साथ सम्पन्न भयो, यसको लागि एकदम म धेरै खुसी छु। हाम्रो मुस्कान सर पनि खुसी हुनुहुन्छ भन्ने मैले आशा गरेको छु। अनि यहाँ हाम्रा मिस पबीहरू, मिस पबी, मिस कल्पना, मिस सुबीहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु।
ल मिस पबी, अब हजुरले के भन्न चाहनुहुन्छ 2081 सालको तिजलाई?
2081 सालको तिजको सबैलाई धेरै धेरै शुभकामना। त्यसपछि हाम्रो ख्यालठट्टा एपिसोड पनि के भन्छ तिज विशेष आउँदैछ, सबैजनाले हेरेर साथ दिनु होला भन्न चाहन्छु। बस, धन्यवाद।
ल सुबु, के छ त तिजको दर खाँदैछौ, के भन्न चाहन्छौ?
मिठो भइरहेछ। के अरे तिजको सुट गर्दा गर्दा 12 बज्यो, अनि हामी चाहिँ 12:30 बजे चाहिँ तिजको दर खाइरहेको छौँ। यति धेरै मेहनत गरिरहेको छौँ गाइस ख्यालठट्टा बनाउनको लागि।
गुड।
तपाईँहरूले हेरेर चाहिँ एकदम माया साथ सपोर्ट गरिदिनु पर्यो। ल तपाईँहरूलाई नै है त दर हाम्रो
ल हाम्रो वडा अध्यक्ष नि कल्पना म्याम के भन्न चाहनुहुन्छ?
आज मैले गाउँमा खुब तिजको कार्यक्रम अर्गनाइज गरेको थिएँ।
बास
सबलाई बोलाएर नचाए, पानी पर्यो।
अहिले दर खाइरहेको छु।
अहिले म दर खुवाइरहेको छु सबैलाई। सबैजनाले दर खानु होला, आउनु होला।
ख्यालठट्टा हेरिदिनु होला, माया गरिदिनु होला होइन त? हाम्रो फापरे सर,
मेरो पनि पाला आयो।
ल बोलिहाल्नु त।
सबै अरूले भनिसक्नु भएको छ होइन, मैले के नै भनौँ। ल ह्याप्पी तिहार, ए ह्याप्पी तिज।
मेरो भात थियो कि यहाँ भात यति।
ल ल यहाँ के भन्ने त कल्पना? ल तिमीलाई आज कस्तो भयो त? पानीमा भिज्यौ, गीत गायो, रमाइलो लाग्यो कि झ्याउ लाग्यो कि कस्तो लाग्यो?
होइन, मलाई राम्रो लाग्यो। मैले पहिलोचोटि खेलेको यस्तो त मलाई एकदमै रमाइलो लाग्यो।
हो ल ठिक छ। अनि पानीमा भिज्या थियो अहिलेसम्म यसरी गीत गाउँदाखेरि?
भिजा थिएन।
भिज्या थिएन है। रमाइलो हुँदो रहेछ त कहिलेकाहीँ भिज्दाखेरि।
रमाइलो।
हाम्रो म्याम हुनुहुन्छ यता सँगै। कस्तो लाग्यो त हजुरलाई?
रमाइलो। फर्स्ट टाइम देखेको सुटिङ, रमाइलो।
ए फर्स्ट टाइम देख्नु भएको थियो? जे होस् रमाइलो भयो नि त। ल इन्जोय गर्नुभयो होइन? ल यी यतापट्टि हाम्रो यहाँ हुनुहुन्छ। ल यता दर खाँदै हुनुहुन्छ। यी यता हाम्रो
हाई सर, नमस्ते।
यता हाम्रो बलराम दाई हुनुहुन्छ।
नमस्ते, एकदम गुड।
एउटा मिस्टेक भयो नि।
ए यतापट्टि पनि हाम्रो कल्पनाको बुवा हुनुहुन्छ है।
हजुर नमस्कार।
आज हाम्रो तिज विशेष कार्यक्रममा आइदिनु भयो ख्यालठट्टाको। अब हजुरलाई चाहिँ कस्तो लाग्यो सर?
मलाई के भनौँ सर, मलाई अलिक फरकै अहिलेसम्म कार्यक्रम फरकै अनुभूति भयो, रमाइलो लाग्यो एकदम।
सिरियलको सुटिङमा अहिलेसम्म कतै जानु भएको थियो?
थिएन, म पहिलोचोटि आएको।
ए हो, ख्यालठट्टा हेर्नु भएको छ नि?
हेरेको छु।
र ठिक छ, के छ?
एकदम बबाल छ सर, मलाई एकदमै रमाइलो लाग्यो।
ल धन्यवाद, धन्यवाद है त। ल हाम्रो यतापट्टि हाम्रो गायककार हुनुहुन्छ मोतीराज खनाल। अब अनि यता हाम्रो सर हुनुहुन्छ।
नमस्कार है, नमस्कार।
नमस्ते।
ल दुईजनालाई स्वागत छ। अनि के छ त मोती सर, अब कस्तो लाग्यो हजुरलाई आजको सुटिङ?
एकदम ठिक छ। सुरजजीको यो सिरियलमा पहिलो पटक आइयो, निकै रमाइलो लाग्यो।
ल एउटा क्या राम्री पुतली
आगामी दिनमा पनि आउन पाइयोस्। ए छड्के नजर लाएर मेरै छेउमा आएर, छड्के नजर लाएर मेरै छेउमा आएर, क्या राम्री पुतली छम्म छम्म नाची बरिलै, क्या राम्री पुतली छम्म छम्म नाची बरिलै, क्या राम्री पुतली छम्म छम्म नाची बरिलै।
गान्धीव सर के छ त अनि मोती सरको गीत कस्तो लाग्छ त हजुरलाई? उहाँको स्वर, उहाँको आवाज, उहाँको गीतहरू?
उहाँको स्वर, उहाँको आवाजभन्दा पनि सबभन्दा पहिला त उहाँ मेरो एकदमै आत्मीय मित्र आदरणीय दाई हो होइन।
हजुर।
र हामी विगत केही वर्षदेखि उहाँसँग चाहिँ विभिन्न सिरियल र विभिन्न चाहिँ म्युजिक भिडियोमा कार्यरत छौँ। त्यसले गर्दा पनि मलाई एउटा पारिवारिक सम्बन्ध जस्तो लाग्छ। उहाँको अब आफ्नो स्वर, आफ्नो गीतहरू त अमरणीय नै छ होइन, किनकि उहाँको स्वर एकदमै राम्रो छ।
त्यसलाई कसैले मैले चाहिँ वर्णन गरिरहनु पनि पर्दैन, किनकि मैले भनेँ भने चाहिँ सायद मान्छेहरूले यसले चाहिँ उसँग के अरे मोती सरसँग सम्बन्ध राम्रो भएर चाहिँ बयान गरेर पनि भन्न सक्छन्। त्यसैले अरू दर्शकले नै भन्नुहुन्छ होइन। आज यो अनौठो भयो क्या, किनकि अति भएमा जाम भन्ने चाहिँ 81 चाहिँ खबर पाएँ ख्यालठट्टा होइन, सरी ख्यालठट्टामा जाम भन्नुभयो।
ख्यालठट्टा।
अनि त्यसपछि गएर किन जाने त भन्दाखेरि चाहिँ अन्तिममा चाहिँ गीतको सुटिङ छ भन्नुभयो। गीतको सुटिङ त यो टाइपको रहेछ भन्ने चाहिँ मैले बुझेको पनि थिइनँ। र सुरज सर लगायत सम्पूर्ण यो युनिटहरूलाई पनि धन्यवाद दिन चाहन्छु। म पनि 81 आएको थिएँ, एकदम खुसी लाग्यो।
हस्, धन्यवाद। अनि हाम्रो म्याम हुनुहुन्छ यतापट्टि, नाच्नुभयो गाउनुभयो, कस्तो लाग्यो म्याम हजुरलाई?
नमस्ते, मलाई एकदम रमाइलो लाग्यो। म एकदम रमाइलो गर्ने मान्छे पनि हो। सुटिङमा आएर सुटिङको त्यो फोटामा देखिन पाउँदा झन् खुसी लाग्यो मलाई होइन, पहिलोचोटि।
हस्, धन्यवाद दिदी है त। हाम्रो खुदे काका है, मेरो पालो कतिखेर आउँछ भनेर कुरेर बस्दै हुनुहुन्थ्यो।
नमस्ते नमस्ते नमस्ते। एकदम फन्टास्टिक भयो, रमाइलो भयो, नाचियो गाइयो। आजको चाहिँ एपिसोड एकदमै उत्तम छ, सबैले हेर्नु होला, माया गरिदिनु होला। धेरै धेरै धन्यवाद।
ल हाम्रो सर मेकअप म्यान दाई, के छ दाई अब हजुरको केही प्रतिक्रिया?
एकदम राम्रो छ यो। अब हामी मेहनत गरेर रातिसम्म पनि खटिरहेका छौँ। अब दर्शकहरूले यसलाई रुचाइदिनु होला, हेरिदिनु होला।
माया गरिदिनु होला होइन त। ल समाउनु त। नमस्ते नमस्ते गाइज, म सुरज खनाल। आज हाम्रो ख्यालठट्टा भाग कति, आज हाम्रो भाग 11 है। भाग 11 को तिज विशेष कार्यक्रम हामीले पस्किँदैछौँ तपाईँहरूमाझ। सबैजनाले हेरिदिनु होला। रातिको 12 बजेसम्म पानीमा यस्तो भिजी भिजी सुटिङ गरेका छौँ, दुःख गरेका छौँ। सबैजनाले माया गरिदिनु होला। धन्यवाद, बाई बाई। ल सबैजनाले
एउटा प्रश्न, एउटा डाक्टर साहब एउटा प्रश्न।
हजुर हजुर।
यो 11औं भागको विशेष के छ त?
11औं भागको विशेष त अब हाम्रो तिज विशेष नै भइहाल्यो। महिलाहरूको महान चाड वर्षमा एकचोटि मात्रै आउँछ, त्यही नै विशेष हो नि।
विशेष कलाकार को बोलाउनु भएको थियो यो एपिसोडमा?
विशेष कलाकार हाम्रो मोतीराज खनाल सर र हाम्रो कल्पना बहिनी दुईजना हाम्रो गायक गायिका आउनु भएको थियो। उहाँहरू सँगै बसेर हामीले चाहिँ ख्याल ठट्टामा नाच्न गाउन पायौँ। त्यसको लागि धेरै धेरै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
अनि मिस पबीको नाम छुट्याउन किन कन्जुसाइ गर्नु भएको क्या हो?
मिस पबी त हाम्रो ख्याल ठट्टाको श्याम खनाल, मिस पबी, फाप्तरे सर, कल्पना म्याम, मुस्कान दाई लगायत सम्पूर्णलाई तिजको शुभकामना।
अनि शुभ साईको झन् छुट्याउनु भयो।
शुभ साई सबै भनिसके।
ल thank you, I love, good night, see you, good morning.
ल bye bye, thank you, good night.